अब यो एलाइनमेन्ट भनेको के होला? जस्तो तपाईँले चाहिँ अब हिजोको चाहिँ यसो अलिकति कन्टेक्स्ट सम्झिनु है त। मैले तपाईँहरूलाई के भनेको थिएँ हिजो भन्दाखेरि चाहिँ यो फिगरबाट भनेको थिएँ, यसको जनरल ग्राफ जस्तो चाहिँ हामीले 19 वर्षसम्म अब्जर्भेसन गऱ्यौँ र गजहरू यसरी विभिन्न 9 ठाउँमा गजहरू राखेर चाहिँ इन्डिया सर्वे अफ इन्डियाले चाहिँ अब्जर्भेसन गर्यो र त्यही मध्ये हामीले चाहिँ एउटा कलकत्ता भन्ने पोइन्टबाट स्टेसनबाट के गर्यौँ भन्दाखेरि 9वटा मध्ये चाहिँ कलकत्ता भन्ने स्टेसनबाट हामीले के गर्यौँ भन्दाखेरि चाहिँ नेपालसम्म यसरी के गर्यौँ त हाम्रो हाइट क्यारी गऱ्यौँ र त्यसैको आधारमा चाहिँ हामीले चाहिँ बाँकी रहेको बेन्चमार्कहरू स्थापना गऱ्यौँ भनेर भनेको थियौँ होइन। भनेको चाहिँ यो बङ्गालको खाडीबाट अथवा चाहिँ हिन्द महासागरको बङ्गालको खाडीबाट कलकत्ता भन्ने ठाउँबाट चाहिँ हामीले नेपालसम्म क्यारी आउट गरिदियो सर्वे अफ इन्डियाले। अब त्योबाट चाहिँ हामीले क्यारी आउट गर्ने बेलामा कसरी गऱ्यौँ त अथवा लग्यो भने त त्यो स्टेसनहरू चाहिँ कुन कुन ठाउँमा छ त? यसरी चाहिँ हाम्रो केसम्म आइपुग्यो भन्दाखेरि चाहिँ यही नै देखिन्छ होला। ल। यसरी चाहिँ के भइसक्यो, के आइपुग्यो भन्दाखेरि त हाम्रो चाहिँ विभिन्न ठाउँमा के भएको त भन्दाखेरि यसरी चाहिँ के भयो त भन्दाखेरि पोइन्टहरू राखेको थियो। जस्तै मैले तपाईँहरूलाई हिजो भनेको मध्ये चाहिँ ल्यायो भने त के भनेको थिएँ भन्दाखेरि चाहिँ यो भैरहवामा, वीरगन्जमा, अब कुन कुन ठाउँमा चाहिँ हेर्दै जानु हो त जनकपुरमा, राजविराजमा, विराटनगरमा, यसरी चाहिँ के गर्छ पोइन्टहरू 7वटा, 1 2 3 4 5 6 7वटा चाहिँ हामीले नेपाल इन्डिया बोर्डरमा सबै पूर्वतिर मात्रै छ होइन, र एउटा चाहिँ हाम्रो के नगरकोटमा गरेर जम्मा 8वटा पोइन्टहरू चाहिँ स्थापना गरेको थियो सुरुमा चाहिँ। यो मध्ये पनि हामीले क्यारी आउट गर्ने युज गरेको भनेको चाहिँ वीरगन्ज र भैरहवाबाट हो भनेर भनेका थियौँ होइन। अब यसबाट के गर्नु पर्यो भन्दाखेरि यति मात्रै भएर त भएन। अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि यो पोइन्टहरूबाट यसरी के गर्नु पर्यो त विभिन्न ठाउँमा क्यारी आउट गरेर लैजानु पर्यो कि परेन? यसरी लैजानु पर्यो नि होइन र? विभिन्न ठाउँमा यसरी क्यारी आउट गर्नुपर्छ होला, विभिन्न ठाउँमा लैजानुपर्छ होला। हो, यसरी लैजान प्रयोग गरिएका बाटोहरू नै के हो भन्दाखेरि चाहिँ अब अलाइनमेन्टहरू हो कि यसरी लैजानुपर्छ होला। यो लाइनलाई चाहिँ के भन्छ भन्दाखेरि यसरी हामीले लैजान प्रयोग गरिएका यी लाइनहरू छ नि, जुन चाहिँ हाम्रो एक्सटेन्सन गर्नको लागि हामीले युज गरेका चाहिँ लाइनहरू छ नि, बे अफ बङ्गालबाट चाहिँ हामीले चाहिँ लिएर आइपुग्यौँ नेपाल इन्डियाको बोर्डरमा। अनि त्यो बोर्डरमा ल्याएर चाहिँ अब हामीले विभिन्न ठाउँमा चाहिँ हामीले लेबलिङ गर्दै गर्दै जान्छौँ नि हामीले बाटोमा गर्दाखेरि जसरी नै हो। त्यो लेबलिङ चाहिँ बियाम स्थापना गर्न चाहिँ स्टार्ट गरेको पोइन्टहरू नै के हो भन्दाखेरि चाहिँ अलाइनमेन्टहरू हो क्या। ल, हामी अलाइनमेन्ट भनेको के हो भन्दैछौँ, नेपाल इन्डिया बोर्डरबाट चाहिँ यसरी विभिन्न देशका विभिन्न ठाउँमा लैजानको लागि चाहिँ हामीले विभिन्न बाटोहरूको प्रयोग गरेका छौँ। त्यो बाटोहरूलाई नै हामीले के भन्छौँ त अलाइनमेन्ट भनेर भन्छौँ है त। जस्तै यो मध्ये तपाईँले कुनै एउटा चाहिँ अलाइनमेन्ट लिनुभयो भने अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो अलाइनमेन्टको बिचमा चाहिँ विभिन्न बेन्चमार्कहरू राख्नुहुन्छ। जस्तै तपाईँले यहाँनिर एउटा बेन्चमार्क राख्नुहुन्छ होला, यहाँनिर अर्को बेन्चमार्क राख्नुहुन्छ होला। यसरी बेन्चमार्क राख्दै राख्दै हामी जाने हो कि होइन, सेक्सन सब सेक्सन बनाउँदै जान्छौँ नि होइन र। हो, यो चाहिँ के हो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ अलाइनमेन्टमा चाहिँ हामीले सेक्सन सब सेक्सन भन्दै बनाउनुभन्दा पहिला चाहिँ हामीले एउटा बाटो बनाउँछौँ जसलाई हामीले के भन्छौँ अलाइनमेन्ट भन्छौँ। यो चाहिँ हामीले प्रिसाइज लेभलिङ गरेका छौँ, डाइरेक्ट लेभलिङ पनि हामीले प्रिसाइज लेभलिङ गरेका छौँ। अब यसको चाहिँ के छ मापदण्ड भन्ने कुरा पनि हामी प्रोसिड्योरमा जान्छौँ। यो चाहिँ फेरि यो लेभलिङ कसरी गरेको थियो अथवा यसको चाहिँ मापदण्ड के छ भनेर हामीले ट्राभर्स ट्रायङ्गुलेसन पढ्दा जसरी नै हामीले यसको चाहिँ लेभलिङ रेड बुककै आधारमा यसरी चाहिँ के गर्छौँ त यो रेड बुकमा भनेको कुराहरूको आधारमा हामी प्रोसिड्योरमा जान्छौँ है त। अहिले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ लेभलिङ गर्दाखेरि प्रयोग गरिएको बाटो नै के हो त लेभलिङको अलाइनमेन्ट हो भनेर भन्नु पऱ्यो है त। लेभलिङ गर्दा प्रयोग गरिएको बाटो नै लेभलिङ अलाइनमेन्ट हो भनेर भन्नु पऱ्यो है त। ल, अहिलेसम्म हामी कसरी चाहिँ लेभलिङ गर्दैछौँ भन्नेसम्म त ठिकै छ नि होइन। जस्तै हामीले के भन्यौँ पहिला बे अफ बङ्गालबाट हामी नेपाल र इन्डियाको बोर्डरमा आइपुगेर बोर्डरबाट हामीले देशको विभिन्न ठाउँमा लैजानको लागि चाहिँ एउटा बाटो युज गरेका थियौँ, त्यसलाई के भन्छौँ त हामीले अलाइनमेन्ट हो भनेर भन्नु पऱ्यो होइन। अब यो अलाइनमेन्ट भइसके पछाडि, अब यो अलाइनमेन्ट भइसकेपछि लेभलिङ गर्ने बेलामा चाहिँ कसरी गर्ने त? अब लेभलिङ गर्ने बेलामा चाहिँ वान वे मात्रै गर्ने कि अथवा चाहिँ जस्तै मैले यो बाटोहरूमध्ये एउटा बाटो लिएर आएँ त यहाँनिर चाहिँ जस्तै यो लेभलिङ गर्दै गर्दाखेरि जस्तै तपाईँले चाहिँ अब यो विभिन्न बेन्चमार्कहरू स्थापना गर्दै गर्छौँ भनेको हो कि जस्तै मैले तपाईँले यहाँनिर भने नि एउटा बाटो लिएर आयो भने यसरी हामीले एउटा बाटो छ भने अहिले यस्तै मानौँ ल, यस्तो बाटो छ भने के गर्छौँ त अब हामीले चाहिँ विभिन्न बेन्चमार्कहरू राख्दै राख्दै के गर्छौँ त हामीले चाहिँ अब लेभलिङ गर्छौँ। जस्तै मैले तपाईँले यहाँ चाहिँ हाम्रो एउटा चाहिँ वीरगन्जमा थियो, वीरगन्जमा थियो हो।
वीरगन्जमा थियो। भनेपछि के गर्छ हामीले योबाट अर्को चाहिँ यसरी बेन्चमार्क राख्दै राख्दै चाहिँ यसरी राख्दै राख्दै हामी जाने हो कि होइन? यसरी चाहिँ हामीले बेन्चमार्कहरू राख्दै राख्दै के गर्छौँ, देशको विभिन्न ठाउँमा लैजान्छौँ। हो, यो चाहिँ लैजानको लागि जुन प्रयोग गरेको निलोवाला छ नि, यो चाहिँ निलोवाला, यो चाहिँ हाम्रो के भयो त? यो निलोवाला भनेको के भयो भन्दाखेरि यो चाहिँ अलाइनमेन्ट भयो। पछि पनि नम्बरिङमा पनि आउँछ यो चाहिँ कसरी नम्बरिङ गर्ने भन्ने कुरा हो। अब यसमा चाहिँ हामीले यो लेबलिङ गर्दै जाँदाखेरि जस्तै हेर्नु त, अब लेबलिङ कसरी गर्ने त हामीले? एउटा मात्रै डाइरेक्सनमा गर्ने कि दुईवटा डाइरेक्सन गर्ने कि? जस्तै तपाईँले चाहिँ अब यो अलाइनमेन्टमा चाहिँ लेबलिङ गर्दै गर्दा यसरी यो डिरेक्सनमा मात्रै गर्ने कि दुवै डाइरेक्सनमा गर्ने त? एउटाबाट सुरु गरेर फेरि त्यसैमा फर्किने कि होइन तपाईँहरू यो डाइरेक्सनमा मात्रै जाने, यसरी मात्रै सरासर जाने कि एकचोटि गएर फेरि फर्किने भन्ने आधारमा के हुन्छ त भन्दाखेरि चाहिँ दुई प्रकारको लेबलिङहरू हुन्छ। त्यो भनेको एउटा के हो भन्दाखेरि एउटा चाहिँ फरवार्ड लेबलिङ हो, अर्को भनेको के हो त ब्याकवार्ड लेबलिङ हो। भनेको चाहिँ अर्को टर्मिनोलोजीमा अब हामीले बुझ्नुपर्ने लेबलिङ के हो भन्दाखेरि चाहिँ अलाइनमेन्ट पछाडि के हुन्छ भन्दाखेरि चाहिँ फरवार्ड र ब्याकवार्ड लेबलिङ भनेर हुन्छ है त। ल, भनेको चाहिँ हामीले के भन्यो भन्दाखेरि चाहिँ दुईवटा टाइपको चाहिँ हामीले दुई तरिकाबाट चाहिँ गर्छौँ। लेबलिङ गर्ने बेलामा के गर्छौँ त भन्दाखेरि चाहिँ यसरी चाहिँ हामी गएको छौँ भने यो डाइरेक्सन के छ त, अब लेबलिङको डाइरेक्सन के छ त भन्ने आधारमा पनि के हुने रहेछ त फरवार्ड र ब्याकवार्ड लेबलिङ भनेर दुईवटा हुने रहेछ। भनेपछि हामी पोइन्ट नम्बर कति पुगेका थियौँ? अलाइनमेन्ट पछि 9 नम्बरमा के भन्नु पर्यो भन्दाखेरि चाहिँ फरवार्ड लेबलिङ भनेर भन्नु पर्यो। ल, 9 नम्बरमा फरवार्ड लेबलिङ। फरवार्ड लेबलिङ भनेको के हो त? अब फरवार्ड लेबलिङ भनेको के होला त? लेबलिङको डाइरेक्सनमा अथवा तपाईँले लेबलिङ गर्ने बेलामा के गर्छौँ हामीले भन्दाखेरि हेर्नु त, लेबलिङ गर्दैछौँ भने हामी के गर्छौँ भन्दाखेरि जस्तै यो नम्बर दिनुपर्ने छ भने वीरगन्जलाई तपाईँले जस्तै चाहिँ 101 भनेर दिनुभएको छ। हामीले एउटा चाहिँ जस्तै हामीले जुन हामीले बेन्च डाटाम स्टेसनहरू स्थापना गऱ्यौँ नि, 101, 102, 103, 104, यसरी गर्दै चाहिँ हामीले डाटाम स्टेसनहरू राखेको हो कि होइन? भनेपछि लेबलिङको केमा त हामीले लेबलिङको नम्बरिङ गर्ने बेलामा चाहिँ बेन्चमार्कको बढ्दो नम्बरिङमा भएको लेबलिङलाई के भन्न पाइँदो रहेछ त हामीले फरवार्ड लेबलिङ भन्न पाइँदो रहेछ। अथवा चाहिँ हामीले लेबलिङको डाइरेक्सनमा भएको अथवा लेबलिङ गर्दाखेरिको चाहिँ हामीले के भन्छ त नम्बरिङ कसरी लेख्नु पर्यो भन्दाखेरि लेबलिङको डाइरेक्सन वा बढ्दो बियाममा, बढ्दो बियाम भनेको बेन्चमार्क भनेको होइन, बढ्दो बेन्चमार्क नम्बरिङमा भएको लेबलिङलाई फरवार्ड लेबलिङ भनिन्छ। तपाईँलाई अब एमसिक्यूमा आउने बेलामा के भनेर आउँछ भन्दाखेरि चाहिँ बेन्चमार्कको बढ्दो नम्बरिङमा भएको लेबलिङलाई के भनिन्छ भनेर आइदिन्छ। बेन्चमार्कको बढ्दो नम्बरिङ भनेर के भन्नु पर्यो त? बेन्चमार्कको चाहिँ बढ्दो नम्बरिङ भन्यो भने त त हामी 2बाट 3 4 हुँदै बढ्दै बढ्दै गएको हो कि होइन? यो भनेको भयो त फरवार्ड लेबलिङ हो। अब यसैको तपाईँहरूलाई चाहिँ अब बेन्चमार्कको चाहिँ घट्दो नम्बरिङमा अथवा चाहिँ लेबलिङको अपोजिट डाइरेक्सनमा भन्यो भने यसलाई के भन्नु पर्यो त? ब्याकवर्ड लेबलिङ भनेर भन्नु पर्यो। भनेपछि दुई प्रकारको लेबलिङ चाहिँ हुने रहेछ होइन। अब यसैलाई तपाईँले चाहिँ ब्याकवर्ड लेबलिङ भन्यो भने चाहिँ के भन्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ यसैलाई मैले कपी गरेँ, तपाईँहरूले पनि यसैलाई लेख्नु होला यसरी नै। जस्तै के भनेर लेख्नु पर्यो 10 नम्बरमा भन्दाखेरि चाहिँ मैले कलेक्ट गरेर यसले लेखिदिएँ है त। 10 नम्बरमा लेबलिङको अपोजिट डाइरेक्सनमा, यहाँ बिचमा थप्दिएँ है त मैले, विपरीत दिशामा वा बेन्च नम्बरिङको बिएमको यो बढ्दो बियाममा हो कि केमा हो त्यो चाहिँ घट्दो बिएम नम्बरिङमा भएको लेबलिङले के भन्छ त?
ब्याकवर्ड लेभलिङ भनिन्छ भनेर भन्नु पर्यो। ल, ब्याकवर्ड लेभलिङ भनिन्छ भनेर चाहिँ भन्नु पर्यो है त। यो चाहिँ ब्याकवर्ड लेभलिङ भनेर लेख्नु पर्यो। ल, ब्याकवर्ड लेभलिङ भनेर भन्नु पर्यो। के छ बुझिन्छ यहाँसम्म? अब अघि हामी गइरहेको लेभलिङको यसरी थियो भने अब हामी यो डाइरेक्सनमा हामी 104बाट 105मा जान्छौँ, फेरि 105बाट 104मा आउँछौँ नि होइन र? हो, यो डाइरेक्सनमा छ भने के भयो त्यो चाहिँ? अब यो चाहिँ ब्याकवर्ड लेभलिङ भयो। अनि यो चाहिँ ग्रिनले देखाएको छु मैले, के भयो त भने बढ्दो नम्बरिङमा छ नि होइन र? यो चाहिँ फरवर्ड भयो। यसरी चाहिँ हामीले ब्याकवर्ड र फरवर्ड लेभलिङ भनेर दुईवटा लेभलिङ चाहिँ भन्न सकिन्छ है त। ब्याकवर्ड लेभलिङ भनेको के हो अथवा चाहिँ फरवर्ड लेभलिङ भनेको के हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। जनरल कुरा छ, केही पनि छैन यसमा, तपाईँहरूले चाहिँ बुझ्नुपर्ने जनरल कुराहरू मात्रै छ है त। ल, अब अर्को चाहिँ मैले तपाईँहरूलाई यो भन्दै गर्दाखेरि चाहिँ अर्को चाहिँ अब मैले तपाईँहरूलाई विभिन्न स्टेसनहरू राखिन्छ भनेको हो कि जस्तै चाहिँ हामीले नेपाल इन्डियाको बोर्डरमा चाहिँ यसरी हामीले पोइन्टहरू राख्यौँ भन्यौँ नि, यो पोइन्टहरूलाई चाहिँ के भन्छ होला त? यो पोइन्टहरूलाई चाहिँ के भन्छ होला त? के भन्ने होला त? बेन्चमार्क नै हो। जस्तै हाम्रो डाटम त हामीले नेपालमा छैन, डाटम चाहिँ हामीले कहाँबाट लिएर आयौँ भन्दाखेरि चाहिँ हामीले केबाट लिएर आयौँ त? बे अफ बङ्गालबाट लिएर आयौँ, कलकत्ताबाट लिएर आयौँ। तर अब हाम्रो नेपाल इन्डियाको बोर्डरमा ल्याएर पोइन्टहरू राखेका छौँ, त्यो पोइन्टहरू राखेका छौँ भने यो पोइन्टहरूलाई के भन्छ भन्दाखेरि चाहिँ डाटम स्टेसन भनेर भन्छ। चेन्ज पोइन्ट पुगेको छैनौँ अहिले हामी, के भन्छ त? डाटम चाहिँ हाम्रो बे अफ बङ्गाल छ, तर त्यो बे अफ बङ्गालबाट चाहिँ हाम्रो सिमानासम्म लिएर आएका चाहिँ पोइन्टहरूलाई के भन्छौँ भन्दाखेरि चाहिँ हामीले डाटम स्टेसन भनेर भन्छौँ है त। ल, 11 नम्बरमा के लेख्नु पर्यो त? डाटम स्टेसन भनेर। बाटो पनि भयो। ल, यो चाहिँ के भयो त? डाटम स्टेसन नेपाल भारत सिमानामा बेन्चमार्कहरूलाई। ल, तपाईँहरूले के भन्नु, डाटम स्टेसन त हो, तर यो डाटम स्टेसनहरू चाहिँ तपाईँहरूले जस्तै चाहिँ के कसरी लिएर आएको भन्नुभएको थियो नि अघि चाहिँ, कसरी चाहिँ लिएर आयो त हामीले डाटम स्टेसनहरू चाहिँ? डाटम स्टेसनहरू चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ स्पिरिट लेभलिङ गरेर के गरेको त? स्थापना गरिएको। यी स्टेसनहरू के गरेर चाहिँ लिएर आएको भन्दाखेरि चाहिँ प्रिसाइज लेभलिङलाई चाहिँ हामीले स्पिरिट लेभलिङ भन्छौँ नि होइन र? यो स्टेसनहरू बे अफ बङ्गालबाट स्पिरिट लेभलिङ भनेको प्रिसाइज लेभलिङ है, लेभलिङ गरी स्थापना गरिएको। स्पिरिट लेभलिङ गरेर के हो त हामीले स्थापना गरिएको हो भनेर भन्नु पर्यो है त। स्पिरिट लेभलिङ भनेको प्रिसाइज लेभलिङ। फेरि डाटम र डाटम स्टेसन के फरक रहेछ त? हामीले डाटम भन्यो भने चाहिँ बे अफ बङ्गालमा चाहिँ हाम्रो हेर्नुहोस् त, यसरी हामीले चाहिँ बे अफ बङ्गालमा चाहिँ 9वटा स्टेसनहरू राखेका छौँ समुद्रको किनारमा, विभिन्न चाहिँ गजहरू राखेर चाहिँ हामीले मिन सी लेभल निकाल्यौँ। यो चाहिँ हामीले सर्वे अफ इन्डियाले निकालिदिएको। त्यसबाट हामीले क्यारी आउट गर्दै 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 ल्याएर नेपाल इन्डियाको बोर्डरमा ल्याएर यसरी 8वटा, नेपाल इन्डियाको बोर्डरमा 7वटा राख्यौँ, नगरकोटमा एउटा राख्यौँ। यसलाई हामीले के भन्यौँ? डाटम स्टेसन भन्यौँ हो। अब यो डाटम स्टेसनबाट चाहिँ फेरि देशैभरि लैजानु पऱ्यो नि होइन र? देशैभरि हाम्रो बेन्चमार्कहरू फैलाउनु पऱ्यो। यसरी हामीले एउटा बाटो बनायौँ। यो बाटो बनाएकोलाई हामीले के भन्यौँ त? हामीले एलिमेन्ट भन्यौँ, के अरे सरी अलाइनमेन्ट भन्यौँ। अब यो अलाइनमेन्टमा के गर्यौँ भन्दाखेरि चाहिँ हामीले 104बाट 105तिर एकचोटि लेभलिङ गऱ्यौँ, फेरि अर्को 105बाट 104तिर पनि लेभलिङ गऱ्यौँ। हो, यो चाहिँ हामी यदि बेन्चमार्कको बढ्दो नम्बरिङतिर 104बाट 105तिर गरेका छौँ भने फरवर्ड लेभलिङ भन्यौँ, होइन, हामी 105बाट 104तिर गरेका छौँ भने यसलाई के भन्नु त? ब्याकवर्ड लेभलिङ भन्यो। यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हाम्रो लेभलिङका चाहिँ बेन्चमार्कहरू स्थापना गरेका छौँ। तिनीलाई चाहिँ तपाईँहरूले टर्मिनोलोजीको रूपमा चाहिँ बुझ्नु पर्यो है त। यो भनेको के हो भनेर चाहिँ पोइन्ट टु पोइन्ट बुझ्नु पर्यो। ल, फेरि अब भर्खरै हामीले युज गरेको चाहिँ तपाईँहरूलाई मैले भर्खरै चाहिँ युज गरेको टर्मिनोलोजी छ नि यो चाहिँ, यसमा मैले तपाईँले चाहिँ देशैभरि राखिएका यी बिन्दुहरूलाई 105, 106 भनेकोलाई के भनिन्छ भनेको मैले यिनीहरूलाई चाहिँ बेन्चमार्क भनिन्छ भनेको हो कि होइन? अलाइनमेन्टमा चाहिँ हामीले विभिन्न ठाउँमा बेन्चमार्कहरू राख्छौँ भनेको थियौँ नि, होइन र? अब यो बेन्चमार्क भनेको के होला त? तपाईँहरूले एमसिक्यूमा पनि सोधिरहेको हुन्छ है, उचाइ थाहा भएका बिन्दुहरूलाई के भनिन्छ भनेर सोधिरहेको हुन्छ क्या। उचाइ थाहा भएका भर्टिकल कन्ट्रोल पोइन्टहरू, फेरि सबै पोइन्टहरू होइन, भर्टिकल कन्ट्रोल पोइन्टहरूलाई के भनिन्छ भनेर आइरहेको हुन्छ होइन, त्यसलाई के भनिन्छ होला त? अथवा लेभलिङ कार्य गर्दा सबैभन्दा सुरुमा लिने रिडिङ अथवा रिडिङ लिने स्थानलाई के भनिन्छ भनेर सोधिरहेको हुन्छ, त्यसलाई के भन्नु पर्यो त? बेन्चमार्क भनेर भन्नु पर्यो है त। अब बेन्चमार्कहरू पनि विभिन्न टाइप्सहरू हुन्छ। यो पर्मानेन्ट बेन्चमार्क हो कि टेम्पोररी बेन्चमार्क हो कि डिस्ट्रोइड बेन्चमार्क हो, कस्तो खालको बेन्चमार्क हो त भन्ने कुरामा चाहिँ हामी जानु पर्यो है त। अब मैले तपाईँलाई यो चाहिँ यो मध्येबाट चाहिँ फेरि अब यति पोर्सनलाई चाहिँ मैले निकालेर लिएर आएँ, हेर्नुहोस् है त। हामी अब नेपालबाट के अरे इन्डियाबाट चाहिँ हामी नेपालमा आइपुग्यौँ बोर्डरमा। बोर्डरबाट मैले तपाईँलाई कुनै एउटा एलाइनमेन्ट लिएँ, त्यो मध्ये मैले यो एलाइनमेन्ट लिएँ। अब यो एलाइनमेन्ट मध्ये पनि मैले यति चाहिँ 105देखि 106को पार्टलाई चाहिँ यहाँ तल लिएर आएँ है त। ल, पहिला बेन्चमार्कको डेफिनेसन लेख्नु, अनि त्यस पछाडि चाहिँ बल्ल हामी जागौँ त्यसमा लागौँ। ल, 12 नम्बरमा, ल 12 नम्बरमा बेन्चमार्क भनेर, बेन्चमार्क भनेको के हो त? लेभलिङमा अथवा चाहिँ उचाइ थाहा भएका भर्टिकल कन्ट्रोल पोइन्ट भनौँ। लेभलिङ त अगाडि पनि हामीले भनिरहेकै छौँ, कति भनिरहनु पर्दैन होइन। हाइट अथवा उचाइ कन्ट्रोल पोइन्टहरूलाई बेन्चमार्क भनिन्छ। मैले बिएम लेखेँ है त, भनिन्छ भन्ने भयो। तपाईँले यसलाई चाहिँ ब्राकेट दिएर बिएम लेख्दा पनि हुन्छ, बेन्चमार्क भनिन्छ भनेर भन्नु पऱ्यो है त। ल, डाटाम स्टेसन र बेन्चमार्कमा चाहिँ के फरक छ त? अब डाटाम स्टेसन भनेको हामीले चाहिँ बेसको रूपमा लिन्छौँ, त्यसको डाटाम स्टेसनको आधारमा चाहिँ हामीले के गर्छौँ त? अब देशैभरि के चाहिँ स्थापना गर्ने रहेछौँ, त्यसबाट हाइट क्यारी आउट गर्दै गर्दै गएर चाहिँ हामीले के गर्छौँ त? बेन्चमार्कहरूको चाहिँ स्थापना गर्छौँ। जस्तो तपाईँहरूले चाहिँ ट्राभर्स गर्ने बेलामा होरिजेन्टल कन्ट्रोल पोइन्ट भर्टिकल अथवा चाहिँ तपाईँले ट्राङ्गुलेसनमा अर्को चाहिँ कन्ट्रोल पोइन्टहरू स्थापना गर्नुहुन्छ नि, हो त्यसरी नै हामीले भर्टिकल अथवा उचाइको लागि चाहिँ हामीले कन्ट्रोल पोइन्ट स्थापना गऱ्यौँ भने चाहिँ यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? बेन्चमार्क भन्दो रहेछौँ। त्यति मात्रै फरक हो है त, अरू केही पनि होइन। अब तपाईँहरूलाई अर्को मैले एमसिक्यूमा सोध्न सक्ने क्वेसन भनेको थिएँ, जस्तो तपाईँहरूलाई चाहिँ लेभलिङ कार्यमा सबैभन्दा पहिला रिडिङ चाहिँ केमा लिइन्छ भनेर आउँछ, अथवा चाहिँ लेभलिङमा चाहिँ सबैभन्दा पहिला रिडिङ लिएको चाहिँ पोइन्टलाई के भनिन्छ भनेर भनिरहेको हुन्छ होइन। ल, लेभलिङमा रिडिङ लिइने पोइन्ट भनेर भन्नु पर्यो है त, पोइन्ट भनेर भन्नु पर्यो। ल, यो भनेको के हो भन्दाखेरि जस्तै मैले अघि तपाईँलाई चाहिँ क्यारी आउट गर्छु भनेको थिएँ त्यो स्टेसन चाहिँ, जस्तै हामीले चाहिँ लेभलिङ गर्दै गर्दा अलाइनमेन्ट मध्येबाट चाहिँ यो अलाइनमेन्ट छ भने मैले तपाईँहरूलाई चाहिँ अहिलेको मध्येबाट एउटा टुक्रो लिएर आएँ। ल, कति टुक्रो लिएर आएँ भन्दाखेरि चाहिँ यो 105बाट 106सम्मको लिएर आएँ है त। अब यो भनेको चाहिँ 106 भन्ने रहेछ बेन्चमार्क नम्बर। यो भनेको चाहिँ कति रहेछ त? ल अहिले मान्नुहोस् जति भए पनि 105 रहेछ भने तपाईँले यो डाइरेक्सन फरवर्ड डाइरेक्सन भनेको हामी बढ्दो नम्बरिङमा यसरी गइरहेको छौँ भने सबैभन्दा पहिला हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसरी हामीले इन्स्ट्रुमेन्ट सेटअप गर्छौँ। लेभलिङ त सबैले गर्नुभएकै छ होला हो। यसरी इन्स्ट्रुमेन्ट सेटअप गर्दाखेरि सबैभन्दा पहिलो रिडिङ कहाँ लिन्छौँ त हामीले? यतातिर लिने हो त? यसरी स्टाफ राखेर यतापट्टि लिने हो त? होइन होला नि, होइन र? सबैभन्दा पहिलो रिडिङ लिने भनेको केमा हो त? ए बेन्चमार्कमा हो नि, होइन र?
यसरी सबैभन्दा पहिला रिडिङ लिन्छौँ। अनि यहाँ यसरी बिचमा के हुन्छ भन्दाखेरि लाइन अफ साइट यसरी गइरहेको हुन्छ। हेर्नुहोस् है, तपाईँले लेबलिङ गरेको चाहिँ सबले लेबलिङ त गर्नुभएकै छ होला, यसो रिकल गर्नु ल। जस्तै चाहिँ लाइन अफ साइट यसरी गइरहेको हुन्छ भने अब सबैभन्दा पहिला लिएको रिडिङ भनेको के हो भनेर अहिले पछाडि पनि आउँछ। आउन त हामीले यहाँ चाहिँ ब्याक साइड रिडिङ लिन्छौँ, यहाँ हामीले फर्स्ट साइड रिडिङ लिन्छौँ भने सबैभन्दा पहिला त हामीले यो ब्याक साइड रिडिङ लियौँ भने 105 भनेको चाहिँ हाइट तपाईँले अहिले मान्नु 1000 मिटर भन्ने थाहा रहेछ भने अब के गर्छौँ त हामीले योबाट यसको चाहिँ लाइन अफ साइडसम्मको हाइट जोड्ने हो कि होइन? र अनि यो लाइन अफ साइडबाट यसको चाहिँ हाइट घटायो भने के आउँछ? फेरि लाइन अफ साइडबाट चाहिँ यति चाहिँ स्टाफ रिडिङ एफएसको स्टाफ रिडिङ घटायो भने चाहिँ यो चाहिँ तपाईँहरूको स्टेसनको चाहिँ अथवा चाहिँ स्टाफ राखेको ठाउँ चाहिँ यो पोइन्टको चाहिँ हाइट आउने हो नि होइन र? हो, त्यही भएर सबैभन्दा पहिला यो हाइट निकाल्नको लागि चाहिँ केमा रिडिङ लिनु पर्दो रहेछ त? लाइन अफ साइडको हाइट निकाल्नको लागि केमा लिनुपर्ने सबैभन्दा पहिला? लेभलिङ कार्य गर्दैछौँ, सबैभन्दा पहिला केमा लिनु छ त हामीले बेन्चमार्कमा लिने रहेछौँ। हो, त्यही भएर तपाईँहरूलाई लेभलिङमा सबैभन्दा पहिला रिडिङ केमा लिन्छ भन्यो भने केमा भन्नु पर्यो त? बेन्चमार्कमा भनेर भन्नु पर्यो है त। अब मैले तपाईँहरू अरू कुरा के पनि भनेको थिएँ भन्दाखेरि यो बेन्चमार्कको चाहिँ विभिन्न टाइप्सहरू हुन्छ। जस्तै यो बेन्चमार्कको टाइप्सहरू भनेको के के हुन्छ होला भन्दाखेरि जस्तै यो मध्ये पनि अर्को चाहिँ यो पनि एउटा पर्मानेन्ट बेन्चमार्क भन्ने हुन्छ, अर्को टेम्पोररी भन्ने हुन्छ, अर्को चाहिँ डिस्ट्रोइड भन्ने हुन्छ, अथवा चाहिँ एडिसनल बेन्चमार्क भनेर हुन्छ। यो भनेको चाहिँ के के होला त? अब पर्मानेन्ट बेन्चमार्कहरू मध्येमा चाहिँ अहिले फेरि आउँला है त। ल, अब पर्मानेन्ट बेन्चमार्क भनेको चाहिँ के होला त, अथवा टेम्पोररी बेन्चमार्क भनेको के होला, अथवा डिस्ट्रोइड बेन्चमार्क भनेको के होला त? यसको लागि चाहिँ तपाईँहरूले अब हामीले डाटाहरू आउँछ यसमा, यो डाटाहरू चाहिँ फेरि तपाईँहरूले अरूबाट लिने होइन, यो लेभलिङ रेड बुकबाट लिनु पऱ्यो क्या। लेभलिङको एउटा इन्स्ट्रक्सन बुक छ, रेड बुक छ, यसमा तपाईँहरूलाई चाहिँ विभिन्न पिबिएम भनेको के हो अथवा चाहिँ टिबिएम भनेको के हो यसरी तपाईँलाई यहाँ दिएको छ। टेम्पोररी बेन्चमार्क भनेको के हो अथवा एडिसनल बेन्चमार्क भनेको के हो, डिस्टोर्ट बेन्चमार्क भनेको के हो भनेर यसमा डेफिनेसनहरू दिएको छ। त्यही आधारमा चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो है त। यसैको आधारमा हामीले यहाँ लेखेको कुराहरू पनि फ्याक्ट एन्ड फिगर लिने बेलामा चाहिँ हामीले रेड बुकभन्दा बाहिर जाँदैनौँ। फेरि सबै यस पछाडि कति नम्बरमा जाउँ अब हामी भन्दाखेरि 13 नम्बरमा चाहिँ पर्मानेन्ट बेन्चमार्क भनेर जाउँ ल। यसको टाइप्सहरू अथवा ए लेखे पनि हुन्छ ल, 13 नम्बर नआइकन पर्मानेन्ट बेन्चमार्क भनेर बिएम भनेर लेखे है त। अथवा यसलाई हामीले सिम्पली के भन्छौँ भन्दाखेरि चाहिँ पिबिएम भनेर भन्छौँ, पिबिएम भनेर भन्छौँ होइन। पिबिएम भनेको चाहिँ के होला त? अब कस्तो बिन्दुहरूलाई चाहिँ हामीले पिबिएम भन्ने त? मैले तपाईँले 105 भनेर लेख्दै गरेको पोइन्ट चाहिँ के हो त? यो चाहिँ पिबिएम होला कि टिबिएम होला कि अथवा के होला त? यो चाहिँ कसरी थाहा पाउने त हामीले भन्दाखेरि हामीलाई पिबिएम हुनको लागि चाहिँ कस्तो बिन्दुहरू हुनुपर्छ? त्यो बेन्चमार्क नै हो, एउटा बेन्चमार्क नै हो, तर कम्तीमा 50 वर्षसम्म चाहिँ त्यसको चाहिँ के हो त होरिजेन्टल र भर्टिकल पोजिसन सिफ्ट भएन भने त्यसलाई के भन्छौँ त? पर्मानेन्ट बेन्चमार्क भन्छौँ। अथवा चाहिँ तपाईँले स्थापना गर्ने बेलामा चाहिँ कम्तीमा 50 वर्षसम्म चाहिँ यो पोइन्ट चाहिँ सिफ्ट हुँदैन भन्ने तरिकाले हामीले स्थापना गऱ्यौँ भने चाहिँ त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ पर्मानेन्ट बेन्चमार्क भयो है त। ल, यो चाहिँ फेरि मैले तपाईँहरूलाई अघि नै भनिसकेँ डाटाहरू आउँछ भनेर तपाईँले लेबलिङ रेड बुक भएर लिनु पऱ्यो है त। कम्तीमा 50 वर्षसम्म रहने बेन्चमार्क भनेर भन्नु पऱ्यो, अरू केही पनि लेख्नु पर्दैन है त। रहने भनेको के हो भन्दाखेरि यो भनेको चाहिँ होरिजेन्टल र भर्टिकल पोजिसन सिफ्ट नहुने। फेरि चाहिँ कन्ट्रोल पोइन्ट त छ, अलिकति छेउमा छ भनेर पाइएन, त्यो चाहिँ यहाँ राखेको कन्ट्रोल पोइन्ट थोरै सिफ्ट भयो, सरल त छ नि कन्ट्रोल पोइन्ट भन्न चाहिँ पाइएन। होरिजेन्टल र भर्टिकल पोजिसन चाहिँ सिफ्ट हुनु भएन कति पनि भने बल्ल के भयो त्यो चाहिँ पर्मानेन्ट बेन्चमार्क भनेर भयो है त। अर्को टेम्पोररी बेन्चमार्क भनेको के हो त? अब टिबिएम भन्छौँ हामीले, बीमा टेम्पोररी बेन्चमार्क भनेर भन्छौँ, टिबिएम भनेर भन्छौँ। टिबिएम भनेको चाहिँ के होला त? हो, कम्तीमा चाहिँ हामीले फिल्डवर्क गर्दासम्म, जस्तो तपाईँले हेर्दा अब मैले तपाईँहरूलाई चाहिँ के भनेको छु भन्दाखेरि यहाँ पिबिएमबाट सुरु गरेर हामीले अर्को पिबिएममा गएर हामीले एउटा चाहिँ बनाउँछौँ, यसलाई पछि पनि आउँछ, यसलाई सेक्सन भनेर भन्छौँ होइन। अब यो चाहिँ यो सेक्सन छ भने यसमा चाहिँ के हुन्छ भन्दाखेरि एकैचोटि हामी 105बाट एकै दिनमा 106मा पुग्न सक्छौँ त?
सक्दैनौँ नि, होइन र? हो, सक्दैनौँ भने हामीले बिचमा के गर्छौँ भन्दाखेरि चाहिँ यसरी विभिन्न अरू पोइन्टहरू यसरी राख्दै जान्छौँ। एउटै कलर भएछ, अलिक फरक राख्नु। जस्तै अर्को पोइन्टहरू हामीले यसरी राख्दै जान्छौँ, यसरी राख्दै जान्छौँ बिचतिर। है, यो पोइन्टहरूलाई चाहिँ के भन्छौँ त हामीले? पिबिएम भनेर भन्छौँ, यो सरी टिबिएम भनेर भन्छौँ। जुन चाहिँ कम्तीमा फिल्ड वर्क अथवा क्षेत्रीय कार्यभरि चाहिँ के गर्नु पर्यो त? सुरक्षित रहनु पर्यो। ल, पिबिएमहरूको बिचमा प्रयोग गरिने, पिबिएमहरूको बिचमा स्थापना गरिने बिएम जुन कम्तीमा फिल्ड अवधिभर रहन्छ भन्नु पर्यो। रहने चाहिँ के हो त? यिनीहरू चाहिँ बेन्चमार्कहरू। यो चाहिँ हामीले पिबिएम, एउटा पिबिएमदेखि अर्को पिबिएममा, तपाईँले चाहिँ यसरी चाहिँ यदि एउटा पिबिएमबाट अर्को पिबिएममै काम सकाउँछु भन्यो भने त के हुन्छ त फेरि? तपाईँ यहाँ पुगेको छ भने यो मान्छे त स्टाफ त उभिएको उभिए भयो नि, होइन र? किन हामीले फेरि मेसिन सिफ्ट गरेर हामीलाई चाहिँ के गर्नु छ भन्दाखेरि यो मेसिन सिफ्ट गरेर फेरि अर्कोतिर लैजानु पर्ने छ। अब त्यसरी गरेर फेरि तपाईँले मेसिन यता लैजाँदै गर्दाखेरि चाहिँ यो बिचको मान्छे त हामीले सबै काम सकाएन भने त बिचको मान्छे उभिएको उभिए गर्छ नि, होइन र? हो, त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि सर्टेन अवधिमा गएर यसरी काम ब्रेक गर्नु पऱ्यो भने यसरी के गर्छौँ त हामीले बिचमा लगेर के गरिदिन्छौँ त? यसरी बिचमा रहेर के गर्छ, अर्को पोइन्ट राखिदिन्छौँ, जसलाई हामीले के भन्छौँ त? टिबिएम भनेर भन्छौँ। जुन चाहिँ हाम्रो एउटा काम क्षेत्रीय अथवा फिल्डको काम सकिन्जेलसम्म चाहिँ के भन्नुभयो त? बस्नुभयो है त। टिबिएम भनेर यसरी चाहिँ बस्ने भयो। अफसेटहरू होइन नि फेरि यो त अन the alignment, एलाइनमेन्टमै हुन्छ यो चाहिँ, फेरि एलाइनमेन्टभन्दा बाहिर जाने होइन, एलाइनमेन्टमा नै हुने चाहिँ के हो त? यो चाहिँ अस्थायी प्रकृतिका चाहिँ बेन्चमार्कहरू हुन् के। ल, अब अर्को चाहिँ डिस्ट्रोइड भनेको चाहिँ के होला त? डिस्ट्रोइड बेन्चमार्क भन्छ अर्को चाहिँ, अथवा चाहिँ एडिसनल भनेर भन्छ अर्को चाहिँ, डिस्ट्रोइड एडिसनल भन्छ, डिस्ट्रोइड बिएम भन्छ। यसलाई फेरि डिबिएम चाहिँ नभन्नु होला, यसलाई डिबिएम चाहिँ भनिँदैन नि फेरि, जनरली नआउने भएको भएर नभनिने यो डिस्ट्रोइड बेन्चमार्क भन्छ। डिस्ट्रोइड बेन्चमार्क भनेको कस्तो होला त भन्दाखेरि चाहिँ जस्तो तपाईँले एकचोटि हाइट त पत्ता लगाउनु भयो, कतै चाहिँ तपाईँले चाहिँ एउटा अलाइनमेन्टमा जानको लागि चाहिँ तपाईँले युज गर्नुभएको थियो, एकचोटि उचाइ त पत्ता लगाउनु भएको थियो, तर पछाडि के भयो त? पुनः स्थापना गर्न सकिएन अथवा त्यो पोइन्ट चाहिँ हरायो भने कुनै एउटा वान टाइम युजको लागि चाहिँ हामीले राखेको थियौँ त बिचतिर कतैतिर यसो बिचतिर राखिरहनु भएको थियो, यहाँतिर कतै बिचतिर यसरी राखिरहनु भएको थियो, तर पछाडि हामीले फेरि पुनः स्थापना गर्न सकेनौँ। नामले नै काम भनिरहेको छ नि, होइन र? भनेपछि त्यस्तोलाई चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ डिस्ट्रोइड, एकपटक उचाइ पत्ता लगाए पछाडि हराउने अथवा पुनः स्थापना गर्न नसकिने बियामहरू नै के हो त? डिस्ट्रोइड अथवा चाहिँ डिस्ट्रोइड बियाम हो भनेर भन्नु पर्यो। ल, टाइप्स अफ बियाम भन्यो भने यही नै कुराहरू लेख्ने हो। एकपटक एलिभेसन स्थापना पत्ता लगाएपछि हराउने वा पुनः स्थापना गर्न, रिलोकेट गर्न हामीले सकिएन कि गर्न नसकिने किने बियाम भनेर भन्नु पर्यो है त। बेन्चमार्क नै हो पनि। अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ एडिसनल बेन्चमार्क भनेर छ। यो पनि नामले नै भनिरहेको छ। थप चाहिँ हामीले के गर्यो त? हामीले यो बेन्चमार्कहरूको बिचमा चाहिँ थप हामीले के गर्यो त? बेन्चमार्कहरू स्थापना गर्यो भने यसलाई के भन्छौँ? एडिसनल बेन्चमार्क भनेर भनिन्छ है त। पिबिएमहरूको बिचमा स्थापना गरिने थप बिएम भनेर भन्नु पर्यो है त। बेन्चमार्क नै यो चाहिँ। तर हामीले के गर्छौँ भन्दाखेरि कहिले कहिले पुगेन भने चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीले बिचमा चाहिँ पोइन्टहरू थपिदिन्छौँ। अलिक कसरी थप्छ भन्ने कुरा अलिक म नम्बरिङमा आउँछु। यो चाहिँ फेरि तपाईँले सिरियल्ली एउटा नम्बर गइरहेको हुन्छ। जस्तै भने त यो कसरी हामीले थाहा पाउँछौँ भन्दाखेरि जस्तै त एउटा चाहिँ के हुन्छ, यसरी सिरियली नम्बरिङ गइरहेको हुन्छ है। डिस्ट्रोइडको पनि फेरि एकचोटि हेर्नु, जस्तै यसरी नम्बरिङ गइरहेको हुन्छ, 101, 102, 103, 104 गर्दै यसरी बढ्दै गइरहेको हुन्छ। तपाईँलाई के फिल भयो भन्दाखेरि चाहिँ 105 र 106को बिचमा चाहिँ एउटा चाहिँ पुग्दैन जस्तो लाग्यो, अथवा चाहिँ तपाईँले बिचमा खोला आइदियो, त्यही भएर तपाईँले के गर्यो त पुग्दैन जस्तो लाग्यो भने अब तपाईँले 107 पुगिसकेको छ भने 81 बिचमा अर्को के आउँछ, यसरी बेन्चमार्क आउँछ। तर यसको नम्बरिङ के हुन्छ त अब गर्ने बेलामा 107 त हाम्रो पुगिसकेको छ नि होइन, 108 भनेर हुन्छ कि जम्प नम्बरहरू हुन्छ। अब यसलाई चाहिँ हामीले के भन्यो त्यही भएर एडिसनल बेन्चमार्क भनेर भन्ने भयो कि 81 तपाईँको चाहिँ यो अलाइनमेन्टको अन्तिम नम्बर पछिको नम्बर आइदिन्छ क्या। हो यसलाई चाहिँ हामीले के भन्छौँ, एडिसनल बेन्चमार्क भन्छौँ। अथवा तपाईँले यसरी 108 भनेर स्थापना त गर्नुभएको थियो, यो चाहिँ के भइदियो भन्दाखेरि हरायो। यदि हराएर पुनर्स्थापना गर्न सकिएन भने त्यो चाहिँ के भयो त, डिस्ट्रोइड भयो। यदि तपाईँले त्यो पोइन्ट चाहिँ 6 थप गरेको हो पछाडि चाहिँ अलाइनमेन्टको नम्बरिङ गरिसकेपछि थप गरेको हो भने त्यसलाई के भन्छ त हामीले एडिसनल बेन्चमार्क भनेर भन्छौँ कि। दुईटाको फरक त्यही मात्रै हो, अरू केही पनि छैन है त।